यो अहिले पछिल्लो समय व्यथिति, अराजकता, अनियमितता, कुशासन, भ्रष्टाचारको संरक्षक, मुख्य संरक्षक, संस्था त भ्रष्टाचारको मुख्य संरक्षक अहिलेको सरकार प्रमुख हुनुहुन्छ।
माओवादीका नेताहरूलाई म चुनौती दिएर भन्न चाहन्छु, युद्ध लडेर आएको माओवादी आज एक एक हिसाब गर्नुहोस् त, एक एक ढङ्गले खोज्ने हो भने यो देशको सबैभन्दा धनाढ्य मान्छे कोही छ भने माओवादी केन्द्रका नेता छन्। कसरी बन्यो आलिसान महल, कसरी बन्यो जीवनशैली, त्यो तामझामको जीवनशैली राजन सर कसरी बन्यो? राजन सर तपाईँ बस्नुहोस्, तपाईँका सबै कुराको उत्तर मैले दिनु छ, अलिकति उत्तर दिनु छ।
20 अरब एनसेलको चाहिँ अब राजस्व नतिरेको चाहिँ एनसेलको नवीकरण किन गरे? जवाफ दिनु पर्दैन सरकारले। कमिसन लिने, कमिसनमा आज राज्य प्रणालीमा अभ्यस्त भएका शासकहरूकै हाम्रो राम्रो भन्ने, खराब शासक र खराब शासन प्रणाली विरुद्ध हामी हिजो पनि लडेका थियौँ, आज पनि लड्छौँ।
त्यो चलखेल हुने वातावरण सबभन्दा बढी कसले गरेको छ भने नेकपा माओवादी केन्द्र, माओवादी केन्द्रको अध्यक्षले। म तथ्यसहित भन्छु, म प्रमाणसहित भन्छु।
नक्कली भुटान शान्ति प्रकरणको फाइल खोल्दा पूर्व गृहमन्त्री पर्ने लागेको थिएन नि त, तर त्यसका जरा खोल्दै जाँदा त पुगी त गयो, वहीँसम्म पुग्यो, बालकोट पनि पुग्यो, बुढानीलकण्ठ पनि पुग्यो।
पार्टी पार्टीका बीचमा जुदाउने, नेता नेताका बीचमा जुदाउने, व्यक्ति व्यक्तिका बीचमा जुदाउने, भणाउने, के अरे चाहिँ त्यस्तो खेल्ने व्यक्ति को हो भनेर आज कसैलाई सोध्यो भने सानो बच्चाले पनि भन्छ नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड हो।
जहाँ गयो ती ढुङ्गा प्रहार, जहाँ गयो ती मुर्दाबाद भन्नुपर्ने, हुँदाहुँदै आफ्नै झापा पनि भन्नुपर्ने, त्यो टुणी खेलमै भन्नुपर्ने। किन यो अवस्था पैदा भयो? यो हामीले गाली गरेर पैदा भयो र?
जे हो त्यही बोल्ने एउटा नेता केपी ओली हो। त्यही कारणले गर्दाखेरि आज केपी ओलीले सबै एकदमै धेरै गाली खानु परेको छ। धेरै गाली किन खानु परेको छ भने कसैले गाली गर्छन्सँग कुनै प्रवाह छैन, सत्य बोल्ने कुरासँग उहाँलाई प्रवाह छ, त्यसैले गाली खानु परेको छ।
ऋण लिने, ऋण लिएर घिउ खान पाइन्छ, ऋण लिएर भ्यू टावर बनाउनु पाइन्छ, घुस बुझाउनेलाई जेल, घुस बुझ्नेलाई चाहिँ फेरि झन्डा लाउने बनाउने, त्यही होइन चाहिँ सरकारको गतिहीनता। केही नलाएर प्राधिकरणभित्रै मन्त्रीको क्वार्टर बनाएर बस्ने, यस्तो हर्क यो दुनियाँमा हुन्छ? यस्तो सामन्ती अहङ्कार सरकारसँग हुन मिल्छ? एउटा कर्मचारीसँग इगो लिन मिल्छ?
प्रचण्डलाई प्रधानमन्त्री चाहिएको थियो, प्रचण्डलाई पार्टी कब्जा गर्नुपर्ने थियो। बाहिर के देखाउनु भयो भने बाहिर एमसीसी जस्तो राष्ट्रघाती सन्धि गर्ने कुरामा, राष्ट्रघाती सम्झौता गर्ने कुरामा केपी ओलीले तत्परता देखाउनु भयो। त्यो कारणले गर्दा केपी ओलीसँग हाम्रो विमति छ, हाम्रो असहमति छ भनेर प्रचण्डले त्यो कुरा बाहिर प्रचारमा ल्याउनु भयो, पार्टीभित्र अन्तर्विरोध सिर्जना गर्नुभयो।
कमरेड केपी ओली आएपछि छवि र रवि बाहेक अरू कोही पक्रिया सुन्नु भएको छ र? जीवी राई किन नपक्रिया? रवि लामिछानेलाई चाहिँ लखेट्या लखेटे गरेर विषयान्तर गरिदिए। सिङ्गो सहकारी ठगलाई संरक्षण गरेर बचाउनुको निम्ति तपाईँले रवि लामिछानेलाई चाहिँ लखेट्नु भयो, दपेट्नु भयो। राति 12 बजे लगेर अनावश्यक मानसिक दबाब दिन पाइँदैन। तपाईँहरूको स्वेच्छाचारिता हो, अलोकतान्त्रिकपन हो, निरङ्कुशता हो।
रवि लामिछानेको गोर्खा मिडिया कम्पनीमा आइसके पछाडि अपचलन गर्ने, मतलब त्यहाँ चाहिँ त्यो पैसालाई चलाउने सन्दर्भमा उहाँले चेकमा हस्ताक्षर गर्ने सन्दर्भमा जिम्मेवार रहेको पाइयो, कमजोरी गरेको पाइयो। रवि लामिछाने, छबिला जोशी, कुमार रम्तेल यी व्यक्तिहरूलाई कारवाही गर्नका निम्ति सरकार समक्ष सिफारिस गर्दछौँ भनेर किन सही गरेको, किन गरेको सही? अनि अहिले चाहिँ गफ दिएर बिचरा रवि लामिछाने,
रवि लामिछाने 2 महिनादेखि एउटै प्रकृतिको मुद्दामा जिल्ला घुमाघुमाइ छ, रातारात दौडाएको छ। माननीय धनराज गुरुङको सहकारी ठगी प्रकरण संलग्नता देखेको कारणले कारवाही गर्नु भनेर त्यो पनि लेखिया छ। किन नहेरे, किन नहेरे सरकारले? रवि लामिछाने देख्दा प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिने अरू 84 जना नाम देख्नु हुँदैन? अनि सरकार राम्रो छ भनिदिनु पर्ने हामीले, ओलीजीले राम्रो गर्नुभएको छ भनिदिनु पर्ने हामीले।
माओवादीकै नेताले रवि लामिछाने उहाँको चारित्रिक विषयमा पनि प्रश्न उठाउनु भयो। कतिवटा विवाह गर्न पाइन्छ नेपालको कानुनले? एउटा महिलालाई रुहाउने रवि लामिछाने नैतिकतामाथि प्रश्न उठेन भनेर भाषण गर्ने तपाईँको नेता होइन, तपाईँको नेताको भाषण देखाइ सुनाइदिउँ। अनि भ्रष्ट होइन रवि लामिछाने भनेर भनेको तपाईँको नेताको भाषण सुनाइदिउँ।
कमरेड केपीले लगातार बालुवाटार आएर दाल भात खाएर सुन्तला खाएर स्वर्ग गए नि सँगै नर्क गए नि सँगै भनिया भने पश्चिम बङ्गाल बनिने भयो। मैले त गल्ती अब सच्याउँछु, गल्ती गर्दिनँ, अब पार्टी कम्युनिस्ट पार्टी बचाउँ, आन्दोलन बचाउँ कमरेड भनेपछि कमरेड प्रचण्डले विश्वास गर्नुभयो। ठिकै हो, मैले त पटक पटक भनेको थिएँ कमरेड प्रचण्डलाई, ओलीजीले झुक्क्याउँछन्, होइन पहिलेको जस्तो ओली छैन, अहिले एकदम इमान्दार छन्।
चर्को राष्ट्रवादी, विकास प्रेमी, यो देशलाई आमूल परिवर्तन गर्न चाहने नेता, जात जातका अधिकारहरू दिलाउने नेता कि भाँड्ने नेता, जात जातको बीचमा लडाइँ लडाउने नेता कि जातीय सद्भाव कायम गर्ने नेता? केपी ओलीलाई राष्ट्रवादी पनि त्यही मान्छेले भन्छ, केपी ओली एकदमै राष्ट्रघाती भ्रष्ट पनि त्यही मान्छेले भन्छ।
तपाईँहरू मिलेर चुनावमा उठ्दा पनि गठबन्धनलाई माओवादी तपाईँहरूको 1400 भोट हाम्रो 3200 भोट आएको त प्रमाण छ नि त। गठबन्धन गर्दा पनि जसरी पत्रकार महासङ्घमा हार्नुभयो नि त, हार्नुभयो।
जनता त झुक्यायो भन्ने पर्व होला, तर पत्रकारहरू त चाहिँ सचेत पत्रकार छन्, बौद्धिक पत्रकार हो नि त। अहिले बाँडेर नि हुँदैन सदस्यता।
कसैले चर्को बोलेर इतिहासलाई बङ्ग्याउन सक्दैन। इतिहास इतिहास हुन्छ, सत्य सत्य हुन्छ।
22 अरब 26 करोड बकौता विद्युत बकौता तिर्नु पर्दैन भनेर बिचौलिया व्यापारीको पक्षमा वकालत गर्नुभएका सम्माननीय प्रधानज्यू अहिले पनि वकालत गरिराख्नु भएको छ। विभिन्न बहानामा विद्युत प्राधिकरणका प्रमुखलाई जेल हाल्ने, अख्तियार मुद्दा दर्ता गर्ने, केही नलाएर प्राधिकरणभित्रै मन्त्रीको क्वार्टर बनाएर बस्ने, यस्तो हर्क यो दुनियाँमा हुन्छ? यस्तो सामन्ती अहङ्कार सरकारसँग हुन मिल्छ? एउटा कर्मचारीसँग इगो लिन मिल्छ? 1 अरब 60 करोड विद्युत बकौता नतिर्ने हिल्टन होटलका मालिक शङ्कर अग्रवाल जिउँदैछन्, उनकै होटल खोलिदिनु के अरे उद्घाटन गर्न जाने पहिलो काम उहाँले त्यही गर्नुभयो। त्यसपछि लगातार हामीले त भन्ने गरेका थियौँ, यो सरकार बिचौलियाको सक्रियता र प्रभावमा बनेको सरकार हो, यो बिचौलिया मैत्री छ, जनमैत्री छैन। गएका 5 महिनाले त्यही भन्छ, त्यही भन्छ। नक्कली भुटान साथी प्रकरणमा हामीले बेचन झाको गिरफ्तारी अघि जोडियो, भ्रष्टहरूलाई किन नथुने भन्नु हो। नक्कली भुटान साथी प्रकरणको फाइल किनारा लाउन हामीले बेचन झा अनिवार्य थियो, किनकि बेचन झा यस्ता पात्र हुन्, उनी मार्फत बालकोट र बुढानीलकण्ठ हामीले चाहिँ घुस पठाएछौँ भनेर अरू अभियुक्तले बयान दिइराखेका थिए। त्यो सत्य हो कि होइन भनेर के चाहियो? बेचन झा चाहियो। दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका सरकार ढलो। बेचन झाको बयानै लिएन, बेचन झाको बयानै नलिई मुद्दा अभियोजन भयो। जेल जानुपर्ने मान्छेहरू मन्त्री भएर झन्डा हलाउन पाएका छन्, त्यही कारणले पाएका छन्। सत्य त यही हो नि। एउटा पात्र जोसँग बयानै नलिकन मुद्दा अभियोजन हुन्छ, अर्को पात्र रवि लामिछाने, त्यो पनि जोड्नुभयो यहाँहरूले। रवि लामिछाने 2 महिनादेखि एउटै प्रकृतिको मुद्दामा जिल्ला घुमाघुमाइ छ, रातारात दौडाएको छ। अनुसन्धान हुनु हुँदैन भनेको छैन हामीले। म आफै सहकारी छानबिन समितिको सदस्य हुँ। 3.5 महिना लगाएर हामीले सरकारलाई हाम्रा चाहिँ सुझावहरू पेस गरेका छौँ, निर्देशनहरू दिएका छौँ, प्रतिवेदनहरू पेस गरेर दिएका छौँ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन। उनी सहकारी सञ्चालक रहन्छन्, व्यवस्थापक छैनन्, अध्यक्ष छैनन्, ऋणी छैनन्, ऋण माग्न गएका छैनन्, त्यसकारण सहकारी ठगी प्रकरण उनको संलग्नता छैन। तर सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा जीबी राई मार्फत लगेको पुँजी भले जीबी राईले छुट्टै सर्ट नोट भनेर एउटा तमसुक गरेर गोर्खा मिडिया नेटवर्क प्रणालीले पैसा दिया देखिन्छ, ऋण ल्याएर दिया देखिन्छ, सर्ट लोन भनेर हो। त्यो सर्ट लोन परिचालनमा उनको भूमिका छ। त्यसमा गोर्खा मिडिया नेटवर्क प्रणालीको 65 करोड पुँजी परिचालनमा उनको कहाँ कहाँ समस्या छ, प्रचलित कानुन अनुसार चाहिँ कमजोरी भए कारवाही गरौँ भनेर लेखेर दिया। सरकारले हेर्नु पर्दैन। 89 अरब 40वटा वित्तीय सहकारीको वित्तीय विश्लेषणमा 89 अरब अपचलन भएको छ। 88 अरब 35 करोड कसले खाएका छन् त्यो पनि लेखिया छ। 65 करोड गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको त्यो पनि लेखिया छ। प्रारम्भिक अनुसन्धानमै माननीय धनराज गुरुङको सहकारी ठगी प्रकरण संलग्नता देखेको कारणले कारवाही गर्नु भनेर त्यो पनि लेखिया छ। किन नहेरे, किन नहेरे सरकारले? रवि लामिछाने देख्दा प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिने अरू 84 जना नाम देख्नु हुँदैन? अनि सरकार राम्रो छ भनिदिनु पर्ने हामीले, ओलीजीले राम्रो गर्नुभएको छ भनिदिनु पर्ने हामीले। 20 अरब एनसेलको चाहिँ अब राजस्व नतिरेको चाहिँ एनसेलको नवीकरण किन गरे? जवाफ दिनु पर्दैन सरकारले। 20 अरब राजस्व नतिर्ने, त्यो 20 अरब अहिले होइन, जति बेला कमरेड केपी ओली 73मा प्रधानमन्त्री हुन्थ्यो त्यति बेला पनि 20 अरब थियो। प्रत्येक वर्ष 4 अरबका दरले किस्ता तिर्ने भनेर नवीकरण गरिदिनु भयो। त्यही भाषा फेरि अहिले 81मा आएर पनि प्रत्येक वर्ष 4 अरब तिर्ने, कहिले तिर्ने? नवीकरण किन गरे? तर हामीले त भन्छौँ दावाका साथ, कमरेड प्रचण्डको पालामा गत जेठमा 4 अरब उसले बुझाएको थियो 20 अरबमा, सबै नबुझाइकन नवीकरण गरिन्न भनेर अडान लिएको थियो। अहिले बुझाउनै परेन। अनि के भनिदिने हामीले? राम्रो भनिदिने। राजस्व नउठाउने, राजस्वमा आधारित राज्य प्रणाली नबनाउने, कमिसन लिने, कमिसनमा आधारित राज्य प्रणालीमा अभ्यस्त भएका शासकहरूकै हामी राम्रो भन्ने, खराब शासक र खराब शासन प्रणाली विरुद्ध हामी हिजो पनि लडेका थियौँ, आज पनि लड्छौँ। जहाँसम्म माओवादी किन जोडियो भन्ने सम्बन्ध आउँछ, माओवादी एकल बहुमत त थिएन 64देखि नै। ठुलो पार्टी हो हामी, जनताले हामीलाई ठुलो पार्टी बनायो, तर एकल बहुमत हामीसँग थिएन, चाहे 70 होस्, 74 होस् अथवा अहिलेको 79 होस्। स्वभावैले 72 पछि परिस्थिति बदलियो, संविधान हामीले संस्थागत गऱ्यौँ, मुद्दाहरू संस्थागत गऱ्यौँ, संविधान बनिसकेपछि ऐन कानुन बन्नु पर्यो, ऐन कानुन बनाउन सहकार्य गर्नुपर्ने हुन्छ। त्यो यो संविधान जनता बलशाली भएको संविधान हो, यहाँ जनताको अधिकार सुनिश्चित भएको संविधान हो। यो संविधानको व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियामा हाम्रो विकास समितिको यात्रा सुरु हुन्छ। यो संविधानमै लेखिएको छ गाँसबास कपासको ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी गर्ने कुरा संविधान लेखिएको छ। संविधानमा लेखिएका कुरा व्यवहारिक ढङ्गले अक्षरशः कार्यान्वयन गर्दा हाम्रा जनताको दीर्घकालीन समस्या समाधान हुन्छ।
हामीले सोचे जस्तो विकास सम्मिलित गर्न सकिन्छ। हामीले सोचे जस्तै अल्पविकसित र विकसित मुलुकमा जान यो संविधानले रोक्दैन, संविधानले समाजवादसम्म जान रोक्दैन। त्यसकारण संविधानको सफल कार्यान्वयन गर्न चाहिने विधेयक बनाउनको निम्ति पनि हामीले सहकार्य गर्नै पर्थ्यो। कहिले कङ्ग्रेससँग कहिले एमालेसँग गरेकै हो। किन हाम्रो उद्देश्य के थियो त भन्दा संविधानको कार्यान्वयन गर्ने। त्यसो गरेरै यो गएका 19 महिनामा हामीले 23वटा विधेयक त पास गरायौँ। अझै 23वटा विधेयकहरू के छन्? प्रचण्डकै पालामा हामीले सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, प्रहरी समायोजन ऐन लगायतका महत्त्वपूर्ण विधेयकहरू जो प्रदेश सरकार स्थानीय सरकारको हातखुट्टा खोल्नको निम्ति चाहिने विधेयकहरू अहिले पनि समितिमा छन्, संसदमा छन्, पास हुन पाएको छैन। हामीले जति बेला जे गर्नुपर्ने थियो सचेतन पहल, सचेतन नेतृत्व पहल प्रयत्न गरियो, तर सोचे जस्तो परिणाम दिन सकिएको छैन, थाहा छ। तैपनि अहिले पछिल्लो समय यहाँले भन्नुभयो हामी मिल्न गयो र मान्य यहीँ हुनुहुन्छ। हाम्रो सिट हामीसित 32 सिट हो, सबभन्दा ठुला पार्टी कङ्ग्रेस एमाले। बालकोट बोलाएर प्रधानमन्त्री तपाईँ बन्नुहोस् भन्नुभयो, बनियो। 32 सिटले तान्ने होइन क्या, 32 सिटलाई त बोलायो नि त, बोलाएपछि गइयो। 10 होइन 10 गते त मान्नुहोस् न, 10 गते हामी प्रधानमन्त्री नियुक्ति भएपछि 26 गते किन कङ्ग्रेसले हामीलाई मत दिए? मत दिनुहोस् भनेको थिएन, पुगेकै थियो। होइन, मान्य शेरबहादुरजीले भन्नुभयो गल्ती त मेरै हो, निर्वाचन पहिले नै हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ, निर्वाचन पछिको प्रधानमन्त्री तपाईँ, मैले प्रतिबद्धता बमोजिम काम गरिनँ, कमजोरी मेरो भयो, भोट हालिदिनु पऱ्यो भन्नु हाल्नुभयो। 79.79% भोट सायद इतिहासमा पनि हुँदैन, थिएन, भोलि पनि हुँदैन। सिङ्गो संसदको चाहिँ हामीले मत पाएर प्रधानमन्त्री बनायो। पछि फेरि के भयो भन्दा कङ्ग्रेसले भोट हालेपछि एमाले बाहिर हो। 6 महिना फेरि कमरेड केपीले लगातार बालुवाटार आएर दाल भात खाएर सुन्तला खाएर स्वर्ग गए नि सँगै नर्क गए नि सँगै भनिया भने पश्चिम बङ्गाल बनिने भयो। मैले त गल्ती अब सच्याउँछु, गल्ती गर्दिनँ, अब पार्टी कम्युनिस्ट पार्टी बचाउँ, आन्दोलन बचाउँ कमरेड भनेपछि कमरेड प्रचण्डले विश्वास गर्नुभयो। ठिकै हो, मैले त पटक पटक भनेको थिएँ कमरेड प्रचण्डलाई, ओलीजीले झुक्क्याउँछन्, होइन पहिलेको जस्तो ओली छैन, अहिले एकदम इमान्दार छन्। यो बिचमा 6 महिना सरकार सञ्चालन गर्दा काहीँ दबाब दिएनन्, काहीँ समस्या नि पैदा गरेनन्, भित्रदेखि रियलाइजेसन छ है ओलीजीको। अघिल्लो दिन पनि भन्नुभएको, जुन दिन स्वर्ग नर्क सँगै जाने कुरा भएको थियो, तर राति त डरो। भनेपछि हामीले धोका दिए होइन क्या, कमरेड प्रचण्डले विश्वास गर्नुभयो, उहाँहरूले धोका दिनुभयो, के फरक पर्यो? भनेपछि यहाँ ल्याएर माओवादीलाई जोड्ने, माओवादी उही हो भन्ने होइन, माओवादी कङ्ग्रेसवाला फरक छैन भने हामीसँग प्रष्ट दृष्टिकोण छ, अहिले पनि प्रष्ट छ। उहाँहरूको अहिले सरकारको कुरा उठाउनु हो तपाईँहरूले, सरकार तपाईँहरूले पनि चलाउनुहोस्, सरकार हाम्रो प्राथमिकता होइन, अहिले माओवादी प्राथमिकता छैन। माओवादीको प्राथमिकता सुशासन, समृद्धि र सामाजिक न्याय हो। माओवादीको प्राथमिकता जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो। माओवादीको प्राथमिकता पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो। माओवादीको प्राथमिकता सांसदभन्दा बाहिर, संसदभन्दा बाहिरको मन्त्री नियुक्ति गर्ने प्राथमिकता हो। यी सबै के चाहियो भन्दा अहिलेको परिस्थितिले त्यही माग गरौँ। राजनीति स्थायित्वको निम्ति प्रत्यक्ष जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो। यो फजुल खर्च, अरबौँको भ्रष्टाचार, बढ्दो महँगो निर्वाचन प्रणालीलाई रोक्न पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहियो। संसदबाट यदि सांसदबाट मन्त्री बनाउँदा के हुँदो रहेछ त भन्दा सिङ्गो निर्वाचन क्षेत्रलाई देश ठान्ने, भएको बजेट सबै त्यहीँ हालिदिने, अरू सबै खाली, विकासमा विभेद हुने देखियो। जो पहुँचमा छ त्यसले टोटल शक्तिको दुरुपयोग गरेको देखियो, हतियार अवसर दुरुपयोग गर्यो, चुनाव जित्न गरेको देखिन्छ नि। त्यस कारणले गर्दा के हो, निर्वाचन क्षेत्रभन्दा बाहिरबाट हामीले सांसद बनाउने हो भने सिङ्गो देश देख्छ, अनि त्यसले 7वटा प्रदेश देख्छ, 753वटा पालिका देख्छ, 6743वटा वडा देख्छ। अनि भने जस्तो चाहिँ अब समानुपातिक विकासमा कमसेकम समान प्रकृतिको विकास हुन्छ भन्ने उद्देश्यले यो सांसद मध्येबाट मन्त्री बनाउने कुरा चाहिँ काम नलागिने रहेछ भन्ने एउटा व्यवहारिक अनुभूति हो। व्यवहारिक अनुभूतिबाट 100 ठक्करबाट हामीले सिकेको शिक्षा हो, लिएको शिक्षा हो। सुशासनको निम्ति अघि नै यहाँ बस पनि चल्यो, 400 कसले भने चाहिँ 400 चाहिँ यहाँ सहकारी ठगहरूलाई जेल हाल्यौँ भनेर। कमरेड केपी ओली आएपछि गएका 5 महिनामा जीवी होइन के अरे हाम्रो यो चाहिँ छवि र रवि बाहेक अरू कोही पक्रिया सुन्नु भएको छ र? जीवी राई किन नपक्रिया? जबकि हामीले सहकारी विशेष छानबिन समितिबाट प्रश्न लेखेर दिएको छ, फलानु घर नम्बरमा 8 अरब अपचलन गर्ने जीवी राई फलानु चाहिँ ठाउँमा छन्, ल्याइदिनु पर्यो। कौन प्रचण्ड हुँदै दुई दुईपल्ट मलेसियन गृहमन्त्रीसँग कुरा भएको छ, उनको पासपोर्ट रद्द गर्न सामान्य जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो, त्यसपछि किन टसमस नभएको? जीवी राई किन खोजेर नल्याए? माननीय गृहमन्त्रीले पटक पटक भन्नुभएको थियो, यो त 2 दिनको कुरा हो, नचाहेर नल्याएको भन्नुहुन्थ्यो, तपाईँ त 5 महिना भइसक्नु किन नल्याए?
हामी समितिमा हुँदै उहाँलाई दुईपल्ट बोलाएर प्रमाण दिएका थियौँ, जानुहोस् ल्याउनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि बोलाएर भन्यौँ ल्याउनु पर्यो। 8 अरब अपचलन भएको छ, 14 अरब अपचलन गर्ने भरत महर्जन लन्डन छन्, बेलायत छन्, जर्मनमा छन्। अरबौँ पैसा कहाँ छ, चल अचल पुँजी कहाँ छ भनेर हामीले देखाइदिएका थियौँ नि त, किन नखोज्यो? चल अचल पुँजी सम्पत्ति जफत गरेर बचतकर्ता बचत फिर्ता गरेर नलाग्ने, रवि लामिछानेलाई चाहिँ लखेट्या लखेटे गरेर विषयान्तर गरिदिने कोसिस त गरिरहेको थियो, तपाईँहरूले दिनु भएन भनेर सिङ्गो सहकारी ठगलाई संरक्षण गरेर बचाउनुको निम्ति तपाईँले रवि लामिछानेलाई चाहिँ लखेट्नु भयो, दपेट्नु भयो, हुर्मत लिनुभएको छ। अति गर्नु, अत्याचार नगर्नु भन्छन्। अनुसन्धान गर्न पाइन्छ तर अत्याचार गर्न पाइँदैन, रातो रात उठाउन पाइँदैन, राति 12 बजे लगेर अनावश्यक मानसिक दबाब दिन पाइँदैन। तपाईँहरूको स्वेच्छाचारिता हो, अलोकतान्त्रिकपन हो, निरङ्कुशता हो। कमरेड केपी ओलीको स्वभावजन्य जो निरङ्कुशता छ, अलोकतान्त्रिकपन छ, स्वेच्छाचारिता छ, गैर संवैधानिक ढङ्गले चल्ने त जो तरिका छ त्यो गलत छ। गैर संवैधानिक, गैर कानुनी राजनीतिक नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी सरुवा बढुवा राम्रो भन्दिनँ हामीले। कमिसनमा आधारित सरुवा बढुवा, अध्यागमन होस् कि भन्सार होस्, सबतिर तपाईँहरूको के छ, कमिसन चल्छ, सेटिङ चल्छ। राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेकै छैन। अहिले किन त्यो हामीले 8 खरब 33 अरबको चाहिँ सुन तस्करीको मुद्दा दर्ता गरेको छ 19 महिनामा अख्तियारले। तपाईँको सरकार बनेपछि एक तोला सुन पक्रिया सुन्नु भएको छ? नआएर होइन, सेटिङमा चलो। अब फेरि सेटिङमा उहाँहरू छौन्जेल अब के हुन्छ, भ्रष्टहरू समातिँदैनन्। किन समाउनु? भ्रष्टहरू त साथी हुन्, दोस्ती हो, हो भ्रष्टहरूको त संरक्षण गर्ने हो। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेकै कारणले हामीले भने दावाका साथ भनेका छौँ, उच्च पदस्थ अधिकारी, उच्च पदस्थ राजनीतिक नेतृत्व हामीले जेल पठाएका थियौँ। तपाईँहरूको पालामा कोही गएको छ जेल? सब वरिपरि छन्, वरिपरि छन्। 88 अरब 35 करोड खाने वरिपरि राख्ने केन्द्रीय नेता छन् तपाईँहरूका। अनि 35-65 करोडको जवाफदेही ल ठिक छ रवि लामिछानेले दिन्छन्, हो 65 करोड उनीबाट उठाउने, 88 अरब उठाउनु पर्दैन, त्यहाँतिर अनुसन्धान सुरु गर्नु पर्दैन। डर छ तिनलाई, हत्कडीलाई आफैलाई लाग्छ कि त्यो अरब एक्लैले खाएको छैन, आफूतिर नै आयो होला, शङ्का गर्ने ठाउँ छ। किनकि नक्कली भुटान शान्ति प्रकरणको फाइल खोल्दा पूर्व गृहमन्त्री प्रधानले लागेको थिएन नि त, त त्यसका जरा खोल्दै जाँदा त पुगी त गयो, वहीँसम्म पुग्यो, बालकोट पनि पुग्यो, बुढानीलकण्ठ पनि पुग्यो, पुग्यो नि त। हामीले पुर्याएको होइन, त्यो जरा खोतल्दै जाँदा त्यहाँ पुग्यो। अब यो सहकारी ठगी प्रकरणको जरा खोतल्दै जाँदा त्यहीँ पुग्यो भने हत्कडी उनलाई भन्दा पहिले आफैलाई लाग्छ, अनि आफैलाई र आफ्नालाई किन हत्कडी लाउने? यो ढङ्गले जुन ढङ्गले सरकार गतिहीन ढङ्गले चलेको छ, बिचौलिया मैत्री सरकार छ, जनउत्तरदायी र जवाफदेही छैन सरकार, जहाँ गयो ती ढुङ्गा प्रहार, जहाँ गयो ती मुर्दाबाद भन्नुपर्ने, हुँदाहुँदै आफ्नै झापा पनि भन्नुपर्ने, त्यो टुणी खेलमै भन्नुपर्ने, किन यो अवस्था पैदा भयो? यो हामीले गाली गरेर पैदा भयो र? सुन्ने गर्छु गाली गरेर यस्तो भयो, गाली गरेर भएन, कर्मले भएको कि आफ्नो कर्मले, कर्म नि नभन्नु, त्यो आफ्नो दुष्कर्म, दुष्कर्म बेहोर्नु भएको तपाईँले, कर्मले बेहोरे होइन, सत्य स्वीकार्नुपर्छ। यही कुरालाई उहाँहरूले भन्नुभयो, यो तपाईँहरूको चाहिँ रविसँगको दोस्ती चुनावलाई हो, किन चुनावलाई? उपनिर्वाचन हामी एक्लै गए होइन। रोस्टमबाट मानिसले धेरै पटक भन्नुभएको थियो, माओवादी यदि चाहिँ एक्लै चुनावमा गयो भने गुगलमा भेटिन्छ, माओवादी जनतामा भेटिँदैन भन्ने अहिले पनि तपाईँहरूसँग रेकर्ड छ। माओवादीले देखाइदियो नि एक्लै चुनाव लडेर उपचुनाव उपनिर्वाचन, जो जनमत एउटा मिनी जनमत सङ्ग्रह भनिन्छ, तपाईँहरू मिलेर चुनावमा उठ्दा पनि गठबन्धनलाई माओवादी तपाईँहरूको 1400 भोट हाम्रो 3200 भोट आएको त प्रमाण छ नि त। जनताले साथ सहयोग गरे माओवादी। हिजो 52 सालमा बन्दुक उठाउँदा तपाईँले साथ दिए होइन, जनताले दियो। 64मा जनताले साथ दियो। फेरि माओवादी एक्लै उठ्छ, यो जनताको पार्टी हो, जनताले साथ दिन्छ, जनताका मुद्दा उठान गर्छ, जनताको मुद्दा प्रष्ट किटान गरिसकेको छ। त्यस कारण गर्दा माओवादीलाई हेप्ने, माओवादीलाई असाध्यै चाहिँ अपमानित गर्ने, किनकि माओवादी त गरिबको पार्टी, किसान मजदुरको पार्टी, दलित महिला जनजातिको पार्टी, मधेसी मुस्लिम उपेक्षित पार्टी, उनीहरू शासन सत्तामा आएको तपाईँहरूलाई मन परेको छैन। ठुला ठालु आउनुपर्ने, सामन्त जमिनदार आउनुपर्ने, दलाल नोकरसार आउनुपर्ने, हामी त गरिबका छोराछोरीहरू शासन सत्ता आएको मन त परेको छैन, थाहा छ। तर मन नपरे पनि जनताले के गर्छ, मन पराउँछ। जनताले फेरि उपनिर्वाचनमा जसरी तपाईँलाई चाहिँ एउटा प्रारम्भिक सङ्केत दिएको हो, 84मा पुग्दा माओवादीको अवस्था 64को उचाइ माओवादीले एक्लै लिन्छ। तपाईँहरू त गठबन्धन अहिले गर्नुभएको छ, 84मा त गर्नै पर्छ। गठबन्धन गर्दा पनि जसरी पत्रकार महासङ्घमा हार्नुभयो नि त, हार्नुभयो, जनता त झुक्यायो भन्ने पर्यो होला, तर पत्रकारहरू त चाहिँ सचेत पत्रकार छन्, बौद्धिक पत्रकार हो नि त। अहिले बाँडेर नि हुँदैन सदस्यता, देख्नु नि 3वटा प्रदेश, कि यहाँ काठमाडौँ ललितपुर चाहिँ पुरै क्लिन स्विप भएको छ। सबभन्दा धेरै पत्रकारको चाहिँ भोट मतदाता भएको काठमाडौँ हो, किन नजित्या गठबन्धन गर्दा?
गठबन्धन गर्दा डडेलधुरा किन नजित्या? क्लिन स्विप। झापा किन नजित्या? झापा नि क्लिन स्विप। गठबन्धनलाई प्रेस सेन्टर माओवादी त बबुरो नि, गुगलमा खोजे होइन, खोज्नुहोस् न गुगलमा कहाँ भेट्नु माओवादी हो। माओवादी पार्टीले व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासन विरुद्ध दृढतापूर्वक लड्छ। यो अहिले पछिल्लो समय व्यथिति, अराजकता, अनियमितता, कुशासन, भ्रष्टाचारको संरक्षक, मुख्य संरक्षक, संस्था त भ्रष्टाचारको मुख्य संरक्षक अहिलेको सरकार प्रमुख हुनुहुन्छ। त्यसकारण माओवादीले लगातार यसको विरुद्धमा दृढतापूर्वक संसदबाट, सडकबाट, जनस्तरबाट, मिडियाबाट कूटनैतिक ढङ्गले पनि प्रतिवाद र प्रतिरोध गर्छ। जहाँसम्म अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो सन्तुलित हुन्छ। मण्डलीय राष्ट्रवाद हामीलाई स्वीकार्य छैन। खोक्रो राष्ट्रवाद र अन्धराष्ट्रवादले पनि मुलुकको विकास हुँदैन। हाम्रो सम्बन्ध के छ भने जहाँ समस्या छ ती निकटता कायम गर्ने। यहाँ बहस चलो, भारतसँग सबभन्दा बढी हाम्रा समस्या छन्, त्यसकारण सबभन्दा नजिक भारतसँग हुने हो। समस्याको बोध गराउने हो, कूटनीतिक बहस गर्ने हो, छलफल गर्ने हो। हाम्रा सीमाका समस्या छन्, व्यापार समस्या छन्, अरू कैयौँ समस्याहरू छन्, उनीहरूसँग बसेर फेस गर्ने हो, ठाडो शिर गरेर फेस गर्ने हो, लुते कान लाएर होइन। हजुर मलाई यो चाहियो भने माग्न जाने होइन, सिधा जाने हो। भारत, अमेरिका र चिनसँग सन्तुलित परराष्ट्र सम्बन्ध एकपटक पहिलोपटक कमल प्रचण्ड प्रधानमन्त्री हुँदा भएको 19 महिना सरकार सञ्चालन गर्दा संसारभरि नै चाहिँ नेपालको बलियो उपस्थिति, नेतृत्वको बलियो उपस्थिति, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित भएको पहिलोचोटि हो। त्यसबाट डाहा गर्ने, ईर्ष्या गर्ने होइन, प्रतिस्पर्धा गर्ने तागत राख्नुहोस्। फोहोर सफा गर्न हामी लागेका छौँ। तपाईँहरू फोहोरी हुने अनि हामीलाई उल्टो फोहोरी भनिदिने। भर्खरै केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीले बोल्नु भएको छ, यो सबै भ्रष्टाचारको संरक्षक नै प्रचण्ड हो भन्नुभएको छ। होइन, सम्माननीय प्रधानमन्त्री होसमा हुनुहुन्छ कि बेहोसमा हुनुहुन्छ? अहिले काहीँ यस्तो लाग्छ उहाँले होसमै बोल्नुहुन्न जस्तो लाग्छ, धेरै अहिले पछिल्ला भाषणहरू सुन्दा। हो, त्यसरी जिम्मेवार भएर बोल्नु पर्यो, गैर जिम्मेवार भएर बोल्नु भएन। जनताको आँखामा पट्टी बाँधेको छैन। जनता अहिले विवेक छ, जनताले सही र गलत छुट्याउन सक्छ, असल र खराब छुट्याउन सक्छ। त्यस कारणले गर्दा जनता झुक्क्याउने गरी शासन गर्ने शासकहरूको विरुद्धमा अब जनता स्वयं आफै पनि सचेततापूर्वक सडकमा निस्किने परिस्थिति सिर्जना भएको छ। त्यसको कुशलतापूर्वक नेतृत्व कमरेड प्रचण्डले गर्नुहुन्छ, माओवादीले गर्छ। यस विषयमा कहीँ दुविधा नपाल्न अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
संविधान बन्नभन्दा अगाडि, जारी हुनभन्दा अगाडि यो देशमा एउटा बहस भयो। त्योभन्दा अगाडि भारतले माइक्रो म्यानेजमेन्ट गर्थ्यो नेपालमा, सत्य हो। भारतका प्रतिनिधिहरू नेपालका आन्तरिक बैठकहरूमा भारतका प्रतिनिधिहरू आउँथे, प्रतिनिधित्व गर्थे। तर त्यतिखेर जब संविधान हामीले बनाउन पर्ने परिस्थिति, संविधान सभाबाट जनताले, नेपाली जनताले आफ्नो संविधान हामी आफै बनाउँछौँ, आफ्नो कानुन आफै लेख्छौँ भनेर जब फैसला गरे, संविधान सभाको निर्माण भयो। संविधान सभाबाट संविधान बनाउने बेलामा त्यतिखेर तपाईहरूलाई भन्नुपर्छ, भारतबाट विभिन्न दूतका रूपमा त्यो संविधान बन्न नदिनका निम्ति भनेर विभिन्न दूतहरू आए, संविधान रोक्नका निम्ति, नेपालबाट संविधान जारी हुन नदिनका निम्ति। किन संविधान जारी हुन नदिनका निम्ति किन आए? कि संविधान हामीले भने जस्तो बनाउनुहोस् भने, हामीले भने जस्तो भनेको मधेसले के भन्दै थियो? मधेसले एउटा प्रदेश, छुट्टै प्रदेश चाहिन्छ भनेर आन्दोलन गरिराखेको थियो। अनि यो देशमा 14वटा जातीय राज्य चाहिन्छ भनेर भनेको थियो। त्यसको नेतृत्व नेकपा माओवादीले गरेको थियो, प्रचण्ड कमरेडले गर्नुभएको थियो। जातीय राज्य 14वटा आत्मनिर्णयको अधिकार सहितको जातीय राज्य चाहिन्छ भनेर नेतृत्व गर्नुभएको थियो। जात जातलाई उचालेर लडाइँ लडाउनु भएको थियो। त्यतिखेर माओवादीले त्यसको नेतृत्व गरेको थियो। त्यसैले त्यो कुरा माओवादीले पहिले नै अभ्यास गरेको थियो, आफ्नो युद्धकालमै अभ्यास गरेको थियो। मगरात राज्य छुट्टै चाहिन्छ भनेर, छुट्टै चाहिँ अरू के के राज्य चाहिन्छ भनेर उसले अभ्यास पनि गरेको थियो। तर त्यो संविधान बनाउने बेलामा चाहिँ हामीले आत्मनिर्णय समेतको सहितको जातीय राज्य स्वीकार्य छैन। हामी देशलाई, हामी नेपाललाई रुवान्डा जस्तो बनाउन चाहँदैनौँ। जसरी हुतु र तुसी जाति लडेर जसरी नदीले पनि बगाउन नसक्ने गरी रक्ताम्य अवस्था सिर्जना भएको छ, त्यो जातीय आत्मनिर्णयको अधिकार भनेको चित्त नबुझ्दाखेरि छुट्टिन पाउने गरी त्यस्तो खालको अवस्था सिर्जना गरेर यो देशमा जातीय लडाइँको अवस्था सिर्जना गर्नुभएको थियो। माओवादीले त्यसको नेतृत्व गरेको थियो। त्यसलाई कसले रोक्यो? एकपटक स्मरण गराउन चाहन्छु, त्यसलाई रोक्ने काम केपी ओलीले चट्टानी अडान लिएर किमार्थ सम्भव छैन।
हाम्रो देशलाई मधेसलाई छुट्टै प्रदेश बनाउन किमार्थ सक्दैनौँ भनेर अडान लिएर बस्दाखेरि छुट्टै प्रदेश मधेस एउटा प्रदेश हुन सक्दैन भनेर अडान लिएर बस्दा संविधान जारी हुने बेलामा त्यति बेला बहस भयो। अनि त्यही कुरामा अडिएर केपी ओलीले त्यो कुरालाई परास्त गर्दा भारतले भन्यो, आफूले भने जस्तो भारत चाहन्थ्यो नेपालमा आन्तरिक द्वन्द्व बढोस्, नेपालमा अस्थिरता सिर्जना होस् भन्ने चाहन्थ्यो। त्यो कुराको परास्त गर्ने काम केपी ओलीले गर्नुभयो। त्यही कारणले गर्दा संविधान जारी भएपछि नेपाली काङ्ग्रेस र एमालेको बीचमा संविधान जारी हुनभन्दा अगाडि काङ्ग्रेसले नेतृत्व गर्ने सरकारको, संविधान जारी भइसकेपछि एमाले नेतृत्व गर्ने सरकारको भनेर मैले, राजन सर तपाईँ बस्नुहोस्, तपाईँका सबै कुराको उत्तर मैले दिनु छ, अलिकति उत्तर दिनु छ। तपाईँ एकदम चाहिँ मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँले केही बोलेका भ्रामक कुराहरू जो भ्रमको रूपमा प्रचार नहोस्, मैले त्यो कुरालाई तथ्यमा टेकेर तपाईँहरूको बिचमा केही कुरा राख्नु छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, म केही कुरा अनुरोध गर्न चाहन्छु। त्यसैले त्यति बेला हामीले केपी ओलीले संविधान जारी भइसके पछाडि एउटा सहमति भए पछाडि पनि प्रधानमन्त्री हुने केपी ओली भने पछाडि तर सहमति तोडेर केपी ओलीलाई सर्वसम्मत प्रधानमन्त्री बनाउन दिएन, प्रधानमन्त्रीको उम्मेद्वार खडा गरियो। को भन्ने कुरा तपाईहरुलाई मैले सुनाउन पर्दैन, तपाईहरु सबैलाई जाग जाहेर छ, यो नेपाललाई थाहा छ, नेपाली जनतालाई थाहा छ। प्रधानमन्त्रीको उम्मेद्वार अर्को खडा गरियो, तर त्यतिखेर केपी ओली निर्वाचित हुनुभयो। निर्वाचित भइसके पछाडि के गर्यो, के भयो? भारतले नाकाबन्दी लगायो। त्यसैले आज नेपाली जनताले त्यो नाकाबन्दीको इतिहास पढ्दा कसको इतिहास पढ्छन्? त्यो इतिहाससँगै केपी ओलीको इतिहास पढ्छन्, त्यो इतिहाससँगै केपी ओलीलाई सम्झिन्छन् नेपाली जनताले। परास्त गरेर त्यो चाहिँ भारतलाई पनि घुँडा टेकाएर जब चाहिँ नाकाबन्दीको सामना गर्न पर्यो, अनि यो देशमा 9 महिनासम्म नेपाली जनताले वा राष्ट्रवादी सरकार वा राष्ट्रवादी प्रधानमन्त्री भनेको सरकारलाई ढाल्ने काम भयो कि भएन? त्यसैले यो देशमा कस्तासम्म हरकत गरिन्छ, कस्तासम्म षड्यन्त्र हुन्छ भन्ने कुरा इतिहासले पुष्टि गरेको छ कि छैन? त्यसैले त्यति बेला त्यस्तो भयो। र तीभन्दा पछाडिका दिनहरूमा पनि केपी ओलीले, तपाईँहरूले त सुन्नुभयो होला नि त, सत्यमेव जयते कि सीमत जयते भनेर एकदम संसदबाट संसारले सुन्ने गरी त्यो गर्जन गर्ने राष्ट्रवादी नेता को थियो? त्यसैले आज सत्य कुरालाई बङ्ग्याउन कसैले सक्छ? त्यसैले भ्रष्टाचारका विषयमा पनि म अलिकति केही कुरा भन्छु, जो म दुधले नुहाएको भनेर भनिएको छ। त्यस बेलादेखि संविधान जारी भए पछाडि उहाँले भन्नु नै भयो, मञ्चबाट भन्नुभयो, सार्वजनिक रूपमा संसदबाट भन्नुभयो, कोही पनि हाम्रो देशको सार्वभौमिकतामाथि कसैले आँखा नचम्काउ, कसैले हात नलम्काउ भन्ने नेता को थियो? को पढ्नुहुन्छ इतिहासमा? नेपाली जनताले कसलाई पढ्छन् त्यो इतिहास? त्यसैले गर्दा आज राष्ट्रवादीको छवि बनाएको नेता को थियो? त्यसैले अघि पुण्य परसाई सरले भन्नुभएको थियो, जब जब केपी ओलीले सरकारको नेतृत्व गर्छन् सबै एकै ठाउँमा उभिएर केपी ओलीलाई सिद्ध्याउनका निम्ति, केपी ओलीमाथि षड्यन्त्र गर्नका निम्ति यो भ्रष्ट हो, यो केपी ओली जतिको भ्रष्ट संसारमा अरू कोही पनि जन्मिएकै छैन, नेपालमा कोही पनि जन्मिएकै छैन भनेर जब दुष्प्रचार गर्न थालिन्छ, यो के कारणले गरिन्छ? यस्तै यस्तै कारणले, राष्ट्रियताका पक्षमा अडान लिएका कारणले, गलत कुरालाई परास्त गरेका कारणले, यो देशमा जातीय राज्य हुन नदिएका कारणले, यो देशमा छुट्टै मधेसलाई छुट्टै प्रदेश हुन नदिएका कारणले, यो देशमा 7 लाख भूकम्पले ढालेका घरहरू निर्माण गरेका कारणले। विकासको कुरा अहिले गरौँला, तर त्यो बेलादेखि, त्यो बेला संविधान जारी भए पछाडि माइक्रो म्यानेजमेन्ट अन्त्य गर्ने काम केपी ओलीले गर्नुभएको थियो। त्योभन्दा पछाडि फेरि फेरि चलखेल हुने वातावरण सिर्जना गरियो। त्यो चलखेल हुने वातावरण सबभन्दा बढी कसले गरेको छ भने नेकपा माओवादी केन्द्र, माओवादी केन्द्रको अध्यक्षले, म तथ्यसहित भन्छु, म प्रमाणसहित भन्छु तपाईँहरूको बिचमा। मैले यो किन भनिराखेको छु भने त्योभन्दा पछाडि जब एमालेको सरकार ढल्यो नि, एमालेको सरकार ढलेपछि खेल सुरु भयो।
खेल सुरु भयो जब प्रचण्ड सरकारमा आउन थाल्नुभयो। अनि उहाँ त्यस्तो नेता हो, उहाँ त्यस्तो अचम्मको नेता हो। आज एउटालाई उपयोग गर्नुहुन्छ, आज एउटा पार्टीलाई उपयोग गर्नुहुन्छ, आज एउटा पार्टीको एउटा नेतालाई उपयोग गर्नुहुन्छ, भोलि त्योलाई किक हान्नुहुन्छ, त्यो पार्टीलाई किक हान्नुहुन्छ। पार्टी पार्टीका बीचमा जुदाउने, नेता नेताका बीचमा जुदाउने, व्यक्ति व्यक्तिका बीचमा जुदाउने, भणाउने, के अरे चाहिँ त्यस्तो खेल्ने व्यक्ति को हो भनेर आज कसैलाई सोध्यो भने सानो बच्चाले पनि भन्छ नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड हो। यसका धेरै उदाहरण म दिन्छु। अघि एमसीसीको कुरा आयो। यो देशमा हामी धेरै कुरामा असहमति राख्छौँ नेपाली काङ्ग्रेससँग, हाम्रो विचार पनि फरक छ। नेपाली काङ्ग्रेससँग हामी थुप्रै कुरामा हाम्रो विचारमा पनि असहमति राख्छौँ, हामी धेरै कुरामा असहमति राख्छौँ, हामी प्रतिस्पर्धी पार्टी पनि हौँ। तर एउटा कुरा भने शेरबहादुर देउवा, हामी त्यो सबै जनतालाई पनि थाहा छ उहाँ कति राष्ट्रहितका पक्षमा बोल्नुहुन्छ, कति अहितका पक्षमा बोल्नुहुन्छ, कति विश्लेषण गरेर बोल्नुहुन्छ, कति विश्लेषण नगरी बोल्नुहुन्छ, कति विश्लेषण नगरी व्यवहार गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, विश्लेषण गरौँला। तर जे हो त्यही बोल्ने नेता त एउटा शेरबहादुर हो। यो जे हो त्यही बोल्ने एउटा नेता केपी ओली हो। त्यही कारणले गर्दाखेरि आज केपी ओलीले सबै एकदमै धेरै गाली खानु परेको छ। धेरै गाली किन खानु परेको छ भने कसैले गाली गर्छन्सँग कुनै प्रवाह छैन, सत्य बोल्ने कुरासँग उहाँलाई प्रवाह छ, त्यसैले गाली खानु परेको छ। मैले यो एमसीसीको बारेमा यो कुरा जोड्न खोजिराखेको छु। एमसीसीको बारेमा एमसीसी वास्तवमा एसपीपी चाहिँ राष्ट्रघाती हो। यो एसपीपी हामी किमार्थ पनि सम्झौता गर्दैनौँ, एमसीसी हामी किमार्थ पास गर्दैनौँ। तर एसपीपी के अरे चाहिँ एमसीसी चाहिँ यो अनुदान हो, हाम्रो देशको हितमै छ, ठिकै छ, यसलाई हामीले के चाहिँ अपनत्व गरेर जाँदा पनि हुन्छ, यसलाई हामीले चाहिँ ग्रहण गरेर जाँदा पनि हुन्छ भनेर केपी ओलीले सुरुदेखि भन्नुभयो। मैले यहाँ कुनै हिचकिचाहट नगरिकन म भन्न सक्छु यो एमसीसीको प्रोजेक्ट कसरी कसरी आएको हो भने एमसीसीको प्रोजेक्ट नै यो गरिब राष्ट्रहरूलाई अमेरिकाले केही सहयोग गर्ने, अनुदानको रूपमा सहयोग गर्ने भनेर यसको कन्सेप्ट आएको हुनाले यो बेठिक छैन। त्यसैले यो कन्सेप्ट जुन कन्सेप्टले आयो यो ठिकै छ भनेर सुरुदेखि भन्नुभयो। त्यही न्यु बनाएर प्रचण्डले नेकपा हुँदा हाम्रो पार्टी एकता हुँदाखेरि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, संसद हङ्गामा मचाउनु भयो पार्टीभित्र, एमसीसीको दलाल केपी ओली भनेर भन्नुभयो, आम रूपमा प्रचार गर्नुभयो, हाम्रो अन्तर्विरोधै एमसीसीको कारणले भएको हो भन्ने पार्नुभयो। तर अन्तर्यमा त्यो थिएन। प्रचण्डलाई प्रधानमन्त्री चाहिएको थियो, प्रचण्डलाई पार्टी कब्जा गर्नुपर्ने थियो। बाहिर के देखाउनु भयो भने बाहिर एमसीसी जस्तो राष्ट्रघाती सन्धि गर्ने कुरामा, राष्ट्रघाती सम्झौता गर्ने कुरामा केपी ओलीले तत्परता देखाउनु भयो। त्यो कारणले गर्दा केपी ओलीसँग हाम्रो विमति छ, हाम्रो असहमति छ भनेर प्रचण्डले त्यो कुरा बाहिर प्रचारमा ल्याउनु भयो, पार्टीभित्र अन्तर्विरोध सिर्जना गर्नुभयो। त्यस पछाडि भयो के, उहाँले पार्टी ब्रेक भयो, हाम्रो पार्टी विभिन्न हिसाबले कारणले गर्दाखेरि अन्तर्विरोधको कारणले गर्दा पार्टी कब्जा गर्न खोज्ने, नेकपा एमालेलाई पनि कब्जा गर्न खोज्ने प्रचण्डको कुनियतका कारणले गर्दाखेरि पार्टी त्यतिखेर विभाजन भयो। सर्वोच्च अदालतले पनि एउटा फैसला गरिदियो, राहत त मिल्यो। तर पहिला तपाईहरूलाई एउटा जानकारी छ, तपाईहरूलाई जानकारी छ होला, सबै नेपाली जनतालाई पनि जानकारी छ, एमसीए को कार्यालयमा एउटा पत्र लेख्नु भएछ। पत्र के लेख्नु भएछ भने समय सीमा तोकेर हामी यति मितिभित्र, यो समयभित्र हामीले एमसीसी पास गर्छौँ भनेर अमेरिकामा एमसीए को कार्यालयलाई चाहिँ पत्र लेखेर सही गरेर, सही छाप गरेर प्रचण्डले पत्र लेख्नु भएछ। यता पार्टीभित्र र नेपाली जनतालाई, नेपाली जनता एमसीसीको विरुद्धमा थिए, त्यो साइकोलोजी बुझेपछि उहाँ त एउटा अचम्मको नेता हुनुहुन्छ नि, जनताको साइकोलोजी के छ त्यही अनुसार बोलिदिने, भित्रभित्र अर्कै काम गर्ने त्यस्तो खालको नेता हो नि प्रचण्ड। त्यसैले एमसीए को कार्यालयमा सही गरेर पत्र लेख्ने अनि यहाँ चाहिँ पार्टीभित्र चाहिँ एमसीसी मुर्दाबाद भन्ने, एमसीसी राष्ट्रघाती छ भन्ने, कार्यकर्तालाई बाहिर उचाल्ने, अनि भित्र आएर त्यस पछाडि के गर्ने भन्दाखेरि अब समय सीमा त तोकेको छ, यति मितिभित्र एमसीसी पास गर्छु त भनेको छ, त्यसैले त्यो समय सीमाभित्र जसरी नै पास गर्न पर्यो। यता बाहिर एउटा जनतालाई झुक्काएको छ, त्यो झुक्काएको कुरा र उता प्रतिबद्धता गरेको कुरालाई कसरी मिलाउने भन्दा एउटा टालो हाल्ने, 12 बुँदे टालो हाल्ने, त्यसलाई व्याख्यात्मक टिप्पणी भन्ने र त्यसरी 12 बुँदे एउटा टालो हालेर त्यसलाई व्याख्यात्मक टिप्पणी भनेर छक्काए नेपाली जनतालाई। त्यो काम कसले गर्नुभयो? प्रचण्डले गर्नुभएको होइन। त्यसैले मैले राजन दाहाललाई यहीँ बस्नुहोस् भनेर त्यो कारणले भनेको थिएँ। धेरै कुरा उहाँले जसरी मिथ्या रूपमा भन्नुभयो। अनि म तपाईँलाई अर्को कुरा, अरू घटना सुनाऊ, तपाईँहरूलाई नै थाहा छ नि, प्रचण्ड दिल्लीमा जाँदाखेरि, प्रधानमन्त्री हुँदा दिल्लीमा जाँदाखेरि पहिला त्यो इपिजी प्रतिवेदन दुई देश बीचको प्रबुद्ध वर्गको, दुई भारत र नेपाल बीच चाहिँ दुई देश बीच एउटा प्रबुद्ध वर्ग गठन भयो। त्यो के का निम्ति गठन भएको थियो भने त्यो चाहिँ नेपाल र भारत बीचका विवादहरू समाधान गर्नका निम्ति भनेर गठन भएको थियो, प्रबुद्ध वर्ग समूह गठन भएको थियो। अनि त्यो प्रबुद्ध वर्ग समूहले चाहिँ एउटा होमवर्क गर्यो, सीमा विवादहरूदेखि लिएर सबै विवादहरूको विषयमा होमवर्क गर्यो अनि एउटा प्रतिवेदन तयार गर्यो, निष्कर्ष निकाल्यो र प्रतिवेदन तयार गर्यो। त्यसैलाई भनिन्छ इपिजी प्रतिवेदन। त्यो इपिजी प्रतिवेदनको बारेमा तपाईँले केही कुरा राखेर आउनुहोस् है, भारतले बुझ्न मानेन, इपिजी प्रतिवेदन भारतले बुझ्न मानेन, त्यो कुरा बुझ्न भनेर आउनुहोस् है भनेर भन्दाखेरि उहाँले त्यो भन्नु भएन। नेपालमा आएर अहिले पनि राष्ट्रिय सभामा भाषण गरेको उहाँको भाषण छ, भिडियो छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ वेबसाइट खोलेर। उहाँले के भन्नुभयो? सांसदहरूले हामीले नै प्रश्न गर्यौँ, तपाईँले इपिजी प्रतिवेदन भारतलाई बुझ्न किन भन्नु भएन प्रधानमन्त्रीज्यू भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने भारत रिसाउँछ कि भनेर, फेरि भ्रमण नै खल्लो हुन्छ कि भनेर मैले त्यो नबोलेको भन्नुभयो। सुन्नुभयो नि। अनि लम्पसारवादको योभन्दा पराकाष्ठ के हुन्छ? अनि स्वाभिमानी सार्वभौमी हामी हो भनेर गफ दिएर जनतालाई भ्रम छर्न एकैछिन त सजिलो हुन्छ, तर यथार्थमा हुँदैन। सत्य सत्य नै हुन्छ। दर्ज भएको इतिहासलाई बङ्ग्याउन सक्नुहुन्छ? प्रचण्डले बोलेको भारतमा गएर चाहिँ इपिजी प्रतिवेदन बुझ्न मैले भन्दै भनिनँ भनेको कुरा नेपालको संसदमा दर्ज भएको भिडियो छ। अनि यहाँ ठुला कुरा गरेर हुन्छ? अनि प्रितम सिंहलाई चाहिँ एउटा पुस्तक विमोचनमा उहाँले मलाई इन्डियामा गएर प्रधानमन्त्री बनाउनका निम्ति धेरै पटक प्रधानमन्त्री बनाउन जानुभयो भन्नुभयो, उहाँलाई धन्यवाद छ भनेर भन्ने प्रधानमन्त्री को हो? प्रचण्ड होइन? अनि चर्को राष्ट्रवादी, विकास प्रेमी, यो देशलाई आमूल परिवर्तन गर्न चाहने नेता, जात जातका अधिकारहरू दिलाउने नेता कि भाँड्ने नेता, जात जातको बीचमा लडाइँ लडाउने नेता कि जातीय सद्भाव कायम गर्ने नेता? हामीले जस्ताको तस्तै बुझ्न पर्यो नि त। यस्ता यस्ता खालको अस्ति हेर्नुहोस् त, बिआरआईको विषयमा त्यो भारतबाट, दक्षिण भारतबाट प्रकाशित हुने एउटा मिडियामा, the Hindu भन्ने एउटा पत्रिकामा के इन्टरभ्यू दिएको? नेपालको स्वाभिमान बाँच्छ त्यसरी? नेपालको सार्वभौमिकता बाँच्छ त्यसरी? त्यो the Hindu भन्ने पत्रिकामा दिएको अन्तर्वार्ता, प्रधानमन्त्री चाइना जान लागेको भनेको चिनिया कार्ड, भारतका विरुद्ध चिनिया कार्ड प्रयोग गरेको हो भनेर भन्ने, अनि नेपालको सार्वभौमिकता स्वाधीनतामाथि धावा बोलेर अनि हामी स्वाभिमान राष्ट्र बनाउन खोजेको भनेर नेपालीहरूलाई उल्लु बनाउन खोज्ने, त्यो अन्तर्वार्ताले देशको साख बढायो, त्यो अन्तर्वार्ताले नेपाली जनताको साख बढायो। अहिले भर्खर पनि भन्नुभयो मागेर गएको, चाइना गएको भनेर। जुन पनि देशमा जान सक्दैन देशको प्रधानमन्त्री पहिला, जुन कुनै देशमा पहिला जहाँ पहिला आमन्त्रण भयो त्यहीँ जान सक्दैन। त्यसैले हो विदेशले किन हेप्छ, विदेश नीति किन एउटै चाहिन्छ, विदेशले किन हेपिरहेको छ नेपाललाई? एउटा जान्छ, एउटाले हामी स्वाभिमानी राष्ट्र हो भनेर के अरे चाहिँ संसारले सुन्ने गरी बोल्छ, अर्काले हजुर मलाई प्रधानमन्त्री बनाइदिनुहोस् न भनेर जान्छ। दुई तिहाईको सरकार, हामीलाई एमालेको सरकार, एमालेको साथ थियो, किन चाहिँ काङ्ग्रेसले भोट हालेको भनेर भन्ने राजन दाहालहरूलाई हेक्का छ कि छैन? प्रधानमन्त्री त्यतिखेर पुष्पकमल दाहाल प्रचण्ड बुढा नीलकण्ठ गएर लम्पसार गरेर भोट दिनुहोस् न हजुर भनेको हामीलाई थाहा छ कि छैन? त्यसो गरे बापत राष्ट्रपति दिन्छु, बरु एमाले सरकारबाट बाहिर गए जाओस् भनेको त्यो हामीलाई थाहा छ कि छैन?
लम्पसार परेर बुढा नीलकण्ठमा विश्वासको मत दिनुहोस् भनेर माग्न जाने, किन दिएको भनेर आज भन्ने। उम्किएको माछो ठुलो हुन्छ। त्यसैले यस्ता कुराहरू, यी वैयात कुराहरू। अर्को नागरिकता विधेयक हेर्नुहोस् त, हामीले भन्यौँ, हामीले बहस गऱ्यौँ, मैले पनि संशोधन हालेको थिएँ एउटा। त्यही भारतले विदेशबाट आउने चेलीलाई, विदेशबाट बिहा गरेर आएको भारतमा आउने चेलीलाई चाहिँ, भारतमा आउने बुहारीलाई चाहिँ 7 वर्षको प्रावधान राखेको छ। 7 वर्ष पछाडि मात्रै नागरिकता दिने भनेर भनेको छ। तर हाम्रो नेपालले के गर्यो? प्रचण्ड प्रधानमन्त्री भएर भारत जाने दिनमा राष्ट्रपतिलाई प्रमाणीकरण गर्न लाएको विधेयक होइन त्यो, के अरे प्रमाणीकरण गर्न लाउनु भएको होइन। 7 वर्ष होइन, बिहा गरेर आयो हुने बित्तिकै चाहिँ नागरिकता दिन पाउने गरी नागरिकता विधेयक पास गर्ने को हो? कसको नेतृत्वमा पास भएको? यति धेरै लम्पसारवादी देशका अहितमा राष्ट्रघाती निर्णयहरू गर्नेले अनि राष्ट्रवादका यति धेरै कुरा गरेर जाँदा हाम्रा सामु हामी केही अध्ययन गरेका छौँ, केही बुझेका छौँ, नबुझेका बिचरा सोझा सर्वसाधारण जनताहरूलाई अगाडि राखेर, जे पनि सम्मै देख्ने जनताहरूलाई राखेर भन्नुहोला, हामी जस्ताको अगाडि यस्तो कुरा बोल्दा सुहाउँदैन। केही पढेका छौँ, केही बुझेका छौँ, केही अध्ययन गरेका छौँ, यस्ता भ्रममा नपार्नुहोला। अनि रवि लामिछानेलाई बिचरा रवि लामिछाने भनेर भन्ने पार्नका निम्ति हिजो माधव नेपाललाई एक जमानामा के भन्नुहुन्थ्यो भने माधव नेपाल त कल्पवृक्ष हो भनेर भन्नुहुन्थ्यो प्रचण्डले। कति बेला भने जति बेला माधव नेपाल चुनाव हारेर बस्नु भएको थियो, कल्पवृक्ष हो माधव नेपाल, चाहिन्छ यो देशको भन्नुभएको थियो। अनि जति बेला माधव नेपाल प्रधानमन्त्री हुनुभयो नि, प्रधानमन्त्री भइसके पछाडि अब माधव नेपाललाई फाल्नुपर्छ, अब माधव नेपाललाई सिद्ध्याउनुपर्छ, प्रधानमन्त्रीबाट हटाउनुपर्छ भनेपछि माधव नेपाललाई प्रधानमन्त्रीबाट घिसारेर फाल्छौँ, काठमाडौँ केन्द्रित आन्दोलन गर्छौँ, माधव नेपाल यो देशको विष वृक्ष हो भनेर कसले भन्यो? कल्पवृक्ष पनि त्यही मान्छेले भन्छ, विष वृक्ष पनि त्यही मान्छेले भन्छ, शेरबहादुर देउवालाई चाहिँ लोकतान्त्रिक नेता पनि त्यही मान्छेले भन्छ, शेरबहादुर देउवा चाहिँ एकदमै अलोकतान्त्रिक भ्रष्ट पनि त्यही मान्छेले भन्छ, केपी ओलीलाई राष्ट्रवादी पनि त्यही मान्छेले भन्छ, केपी ओली एकदमै राष्ट्रघाती भ्रष्ट पनि त्यही मान्छेले भन्छ। अस्ति भर्खर सरकारमा सहकार्य गर्दा आहा राष्ट्रवादी नेता पनि केपी ओली हुनुभयो, केपी ओली यो देशको एकदमै चाहिँ चमत्कारिक नेता त्यही मान्छेले भन्यो भन्ने। अनि जब अहिले सहकार्य टुट्यो, केपी ओली जस्तो भ्रष्ट, हामीले सरकारमा हुँदा यति गरेका थियौँ, सुन क्विन्टलका क्विन्टल सुन ल्याउने, भरिया समात्ने, साँचो के चाहिँ ठगलाई, सुन तस्करलाई तस्कर आफैभित्र हुने, अनि त्यसपछि सुन तस्कर जति जम्मै केपी ओलीका पालामा भइराखेको छ भनेर भन्ने, यस्ता वैयात कुरा कसैले पत्याउँछ? आज छोराहरू युवराज बनाएर, चाहे वर्षमानका छोरा भन्नुहोस्, जुनसुकै चाहे कृष्णबहादुर महराका छोरा भन्नुहोस्, चाहे उपराष्ट्रपति भएको व्यक्ति पासाङको छोरा भन्नुहोस्, आज सबैलाई तस्कर बनाएर तस्करीमा लगाउने माओवादीका नेताहरूलाई म चुनौती दिएर भन्न चाहन्छु, आज नेकपा एमालेका हामी जस्ता मान्छे 20औं वर्ष 25औं वर्षसम्म राजनीति गरेका छौँ, हामी सरल जीवन जिएका छौँ, हामीले सरल जीवन जिएका छौँ। एमालेका कयौँ कार्यकर्ता, लाखौँ कार्यकर्ता सरल जीवन जिएका छन्, तर युद्ध लडेर आएको माओवादी आज एक एक हिसाब गर्नुहोस् त, एक एक ढङ्गले खोज्ने हो भने यो देशको सबैभन्दा धनाढ्य मान्छे कोही छ भने माओवादी केन्द्रका नेता छन्। कसरी बन्यो आलिसान महल, कसरी बन्यो जीवनशैली, त्यो तामझामको जीवनशैली? राजन सर यहाँ हुनुहुन्न, कसरी बन्यो? तस्कर गर्न सिकाउने, कमिसन खान सिकाउने, भित्रभित्रै मिलाएर भ्रष्टाचार गर्न सिकाउने, अनि बाहिर अरूलाई भ्रष्ट देख्ने। अनि रवि लामिछानेप्रति त्यत्रो सहानुभूति रहेछ, किन सिग्नेचर गरेको? आफैले सिग्नेचर गरेर रवि लामिछानेले रवि लामिछानेको त्यो गोर्खा मिडिया कम्पनीमा आइसके पछाडि अपचलन गर्ने, मतलब त्यहाँ चाहिँ त्यो पैसालाई चलाउने सन्दर्भमा उहाँले चेकमा हस्ताक्षर गर्ने सन्दर्भमा जिम्मेवार रहेको पाइयो, कमजोरी गरेको पाइयो। रवि लामिछाने, छविला जोशी, के रम्तेल लगायत कुमार रम्तेल, यी व्यक्तिहरूलाई कारवाही गर्नका निम्ति सरकार समक्ष सिफारिस गर्दछौँ भनेर किन सही गरेको, किन गरेको सही? अनि अहिले चाहिँ गफ दिएर बिचरा रवि लामिछानेका केही शुभचिन्तकहरूको मन जितौँला भनेर काङ्ग्रेसले सँग गठबन्धन गरेको काम लागेन। काङ्ग्रेसले माओवादी जस्ताको तस्तै चिन्यो, जस्ताको तस्तै चिन्यो माओवादीलाई, अब काम लाग्दो रहेछ भनेर यति धेरै स्वार्थी रहेछ माओवादी भनेर चिन्यो। एमाले चिन्यो माओवादीलाई। कोही छैन सहकार्य गर्ने, रासोपासँग सहकार्य गर्न पाए त्यही पनि फेरि केही के बैतरणी तर्न सकिन्छ कि भन्ने सोचेर बिचरा रवि लामिछाने भनेको कसले बुझ्या छैन।
कमरेडहरूले एउटा नयाँ विचार चाहिन्छ भनेर चाहिँ तपाईहरुले सुरुवात गर्नुभयो र यसलाई यो प्रगतिलाई राम्रै मान्नुपर्छ र हामीलाई त्यसमा खुसी लागेको छ र त्यसको निम्ति जो साथीहरूले मेहनत गर्नुभयो तपाईहरुलाई धन्यवाद पनि म दिन चाहन्छु। मुख्य कुरा के हो भने हामीले यत्रो लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा जुन चाहिँ विश्वास गरेर आयौँ र त्यसमा चाहिँ समस्याहरू उत्पन्न भएका छन्, ठिक हो। त्यहाँ सहज ढङ्गले त्यो अगाडि बढेको छैन, त्यो पनि ठिक हो। किनभने कम्युनिस्ट क्रान्ति भनेको के हो भने उतार चढावको बिचबाट अगाडि बढ्ने कुरा हो। यो सिधा रेखामा अगाडि बढ्दैन, दायाँ बायाँ हुँदै अगाडि बढ्छ र कठिनाइहरू समस्याहरू सैद्धान्तिक क्षेत्रमा, वैचारिक क्षेत्रमा, वर्ग सङ्घर्षको अन्य क्षेत्रमा पनि समस्याहरू पर्छन्। समस्या पर्यो भनेर अब यो नहुने रहेछ भनेर छोडिदिने कुरा पनि हुँदैन। त्यो समस्यालाई समाधान गर्ने र अगाडि बढ्ने। जहाँसम्म मार्क्सवादको कुरा छ, मार्क्सवाद पुरानो हुँदैन, यो विकास गर्छ। यसले मार्क्सवाद लेनिनवादमा विकास भयो, मार्क्सवाद लेनिनवाद भयो र लेनिनवादको फेरि माओवादमा विकास भयो र अहिले एकीकृत चाहिँ नै मार्क्सवाद लेनिनवाद माओवाद भएको छ। त्यसकारण मार्क्सवादले विकास गर्छ र त्यो विकासमा हामी सबैले योगदान पुर्याउँछौँ। अहिले नेपालको परिस्थितिलाई ध्यानमा राख्दाखेरि अहिले के छ भनेदेखि विचारको चाहिँ विषयमा चाहिँ मान्छेहरूमा निराशा, असाध्यै निराश छाएका छन्। किनभने कम्युनिस्ट आन्दोलनमा जुन धोका भयो, खास गरेर जनयुद्धमा जो धोका भयो, त्यसबाट जनताहरू निराश भएका छन्। ठुलो फ्रस्ट्रेसन छ, क्रान्तिप्रति पनि एउटा आशंका पैदा भएको छ र यो व्यवस्थाले जनताले जे चाहना गरेका थिए त्यो डेलिभरी गर्न सकेको छैन, गर्दैन पनि। किनभनेदेखि जहाँ पनि यो लोकतान्त्रिक गणतन्त्र छ त्यसले चाहिँ जनताका समस्या हल कहीँ पनि गरेको छैन। त्यसमाथि पनि नेपालमा त त्यो गरेकै छैन। किनभने यसको कारण दुईटा छ। एउटा के भनेदेखि लोकतान्त्रिक गणतन्त्रभित्र पनि कैयौँ ठाउँहरूमा त्यहाँका नेताहरूको योगदान, नेताहरूको चरित्रले गर्दा के भएको छ भने त्यति भ्रष्टाचार मौलाउन नपाएको देशहरूमा केही विकास भए जस्तो छ। तर हाम्रो देशमा त के छ भनेदेखि यो त भ्रष्टाचारको माध्यम बन्न गएको छ यो राजनीति। त्यसले गर्दाखेरि यो जनतालाई यसले निराश मात्रै बनाएको छ, फ्रस्ट्रेसन पैदा गरेको छ। यी जनताहरूलाई निराश र फ्रस्ट्रेसन हुन दिनु हुँदैन। हामीले चाहिँ उत्साहित गराउनुपर्छ र हरेक क्रान्तिकारीहरूले जनतामा उत्साह नभरिकन, क्रान्तिकारी उत्साह पैदा नभइकन देशमा क्रान्ति सफल हुँदैन। हाम्रै नेपालको कुरा गर्ने हो भने कति अप्ठ्यारो छ हेर्नुहोस् त। युवाहरू चाहिँ विदेशमा जुनसुकै नोकरी गर्नु परोस्, जहाँ जानु परोस्, जति कठिनाई झेल्नु परोस्, ज्यानको बाजी लगाएर पनि विदेश जान्छन्। हुँदाहुँदै अहिले त कस्तो भयो भने भर्खरै चाहिँ यो युक्रेन र रुसको युद्धको बारेमा रिपोर्ट पढिरहँदाखेरि मलाई अचम्म लाग्यो। 50जना चाहिँ मानिसहरू चाहिँ युद्धमा जाँदाखेरि शहादत भइसकेछन्, मरिसकेछन्। त्यहाँ 50जना नेपालीहरूको ज्यान गइसक्यो। हाम्रो नेपाल चाहिँ पहिलेदेखि नै विदेशीहरूलाई चाहिँ युवा सप्लाई गर्ने त देश त छँदै थियो, तर अहिले त के भनेदेखि त्यो कुनै सम्झौता पनि छैन, केही पनि छैन। गोर्खा भर्ती केन्द्रमा गएर त्यो हुने त स्वाभाविक भइसक्यो यहाँ। तर के भनेदेखि कुनै सम्झौता छैन, केही पनि छैन, तर मान्छेहरू मारिएका छन्। हुँदाहुँदै भाडामा लड्ने चाहिँ सिपाहीहरू तयार गर्ने देश चाहिँ साँच्चै हुन आँट्यो।
र यो दिन यस्तो दिन पनि सुन्नु पर्ला जस्तो हामीलाई डर लागेको छ कि कहीँ लडाइँ त कुनै देश र कुनै देशको बिचमा हुन्छ, तर त्यहाँ मर्ने मान्छे चाहिँ नेपाली नै हुन्छन् दुवैतिर। त्यस्तो दिन पनि आउला भन्ने डर लागेको छ। नेपालको स्थिति यो छ। त्यसकारण यहाँ राष्ट्रिय स्वाधीनताको कुनै अर्थ छैन, महत्त्व छैन। त्यहाँ युवाहरू बेरोजगारीको कारणले गर्दाखेरि देश छोडेर गइसकेपछि युवा विहीन भएको छ। विभिन्न ठाउँहरूबाट रिपोर्ट आउँछ, कुनै मान्छे घरमा मर्यो, कुनै बुढाबुढीको लास पर्यो भने त्यसलाई उठाउने युवक पनि हुँदैन। युवक नभएपछि त्यो लासै कति दिनसम्म त्यहीँ बसिरहन्छ भन्ने खबरहरू आइरहन्छन्। यस्तो अवस्थामा देशलाई यिनीहरूले पुर्याएका छन् र यसलाई नबदलिकन, परिवर्तन नगरिकन हुँदैन। जुनसुकै राजनीतिले पनि जनताका यी समस्यालाई सम्बोधन गर्नु जरुरी हुन्छ। अब जहाँसम्म हाम्रो पार्टी र समाजवादीको बिचमा यो बिचमा थोरै अन्तरहरू त छ, तर हामीलाई त्यो कुरामा त्यति धेरै चिन्ता छैन, किनभने त्यो त समस्याको हल त वैचारिक छलफलबाट हल भइहाल्छ। हाम्रो बिचमा वर्ग सङ्घर्षबाट हल गर्ने त होइन। हामी एउटै वर्गको लागि सेवा गरिरहेका छौँ भने यो समस्या धेरै ठुलो समस्या हुँदैन। हामी मिलेर त्यो समस्या हल गर्न सक्छौँ। र अहिले चाहिँ जुन देशमा परिस्थिति व्याप्त भएको छ, तपाईँ हामी कल्पना गर्दाखेरि पनि आङ जिरिङ्ग गर्छ। जस्तो अहिले विदेश नेपालीहरू विदेशिएर, युवाहरू विदेशिएर तिनीहरूलाई बिक्री गरेर तिनीहरूको रेमिटेन्स ल्याएर देशको अर्थतन्त्र चलेको छ। जे चलेको छ त्यो पनि त्यही कारणले चलेको छ। अब कैयौँ ब्याङ्कहरू टाट पल्टिएको घोषणा हुन थालिसक्यो। अब मान्छेमा भुखमरी आउन थालिसक्यो। बेरोजगारीले गर्दाखेरि मान्छेहरू जुनसुकै पेसा लिन पनि तयार भइसके, विदेशमा भइसकेपछि पुग्यो। त्यस हुनाले यस्तो अवस्थामा देश गइराखेको छ र यसलाई अब एउटा तथ्याङ्क अनुसार यो रेमिटेन्सबाट कति आउँदो रहेछ नेपाललाई पैसा भनेदेखि महिनाकै 1.5 खरब आउँदो रहेछ। एक महिनामा 1.5 खरब रुपियाँ रेमिटेन्सबाट आउँदो रहेछ। महिनामा 1.5 खरब रुपियाँ आएर त्यो खर्च गर्दाखेरि चाहिँ यो हालत भएको छ। यहाँ मान्छे चाहिँ सिटामोल नभएर तडपेर बसिरहेका छन्, औषधि उपचार छैन, उपचारको व्यवस्था छैन। यहाँ चाहिँ शिक्षाको यति धेरै महँगो छ कि केटाकेटीलाई पढाउन कसैले गरिबहरूले सक्दैन, मध्यम वर्गले पनि सक्दैन। दिनदिनै यो अवस्था आइरहेको छ। हाम्रो चाहिँ पञ्चायती कालमा हुँदाखेरि बरु हामी खाद्यान्न विदेश चाहिँ पैठारी निकासी गर्थ्यौँ। धान चामल कम्पनी भनेर कम्पनी नै बनेको थियो र त्यहाँ चाहिँ इन्डियामा धान चाहिँ निर्यात गर्थ्यौँ हामी। तर अहिले चाहिँ निर्यातको कुरै छोड्नुहोस्, त्यो कल्पना पनि भन्दा नि बाहिर गइसक्यो र हरेक चिज आयात गर्नुपर्छ। त्यस हुनाले यस्तो देशमा हामी छौँ र यस देशलाई आधार बनाएर हामीले आगामी दिनका कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ र यसको आर्थिक जुन जर्जरता छ त्यो क्रान्ति बिना अब सम्भव छैन। अहिले भन्ने हो भने नेपालमा तीन किसिमका राजनीतिक शक्तिहरू छन् मोटामोटीमा। एक थरी चाहिँ अग्रगामी, अर्को चाहिँ पश्चगामी र यथास्थितिवादी, तीनटा शक्तिहरू छन्। अहिले हामी चाहिँ क्रान्तिकारी जुन शक्तिहरू छौँ हामी अग्रगामी हौँ। हामी अग्रगामी शक्तिहरूको बिचमा चाहिँ के हुनु जरुरी छ भने हाम्रो बिचमा एकता हुनु जरुरी छ। जनता हाम्रो पक्षमा छन्, किनभने हामी जनताको पक्षमा छौँ। त्यसो हुनाले हामी छन त छौँ, तर पार्टीहरू विभाजित भइसकेपछि पार्टीका पछाडि पनि जनता भइहाल्छन्। त्यसले गर्दाखेरि विभाजन यहाँ आएको छ। त्यसकारण अरूको कुरा छोडिदिउँ, अहिलेका यथास्थितिवादीहरूको बिचमा पनि एकता त छैन। कतिले भनिरहेका छन् अब चाहिँ हाम्रो बिचमा एकता छैन र यो व्यवस्थामा पनि प्रश्न चिन्ह लागिसक्यो भनेर चिन्ता व्यक्त गरेका छन्। वास्तवमा चाहिँ यो व्यवस्थामा प्रश्न चिन्ह लागिसकेको छ। हामी सङ्गठित भएर अगाडि बढ्यो भनेदेखि फेरि पनि क्रान्ति एकपल्ट त पराजित भयो, धोका भयो, क्रान्तिमाथि विश्वासघात भयो, तर सधैँभरि त्यस्तो हुँदैन र क्रान्तिकारी शक्तिको नेतृत्वमा फेरि पनि नेपालमा परिवर्तन आउन सक्छ। किनभने क्रान्ति हुनको निम्ति चाहिँ तीन थरीका जुन मान्छेहरू छन् तिनीहरूको अभिव्यक्तिबाट थाहा हुन्छ। नेपालका क्रान्तिकारीहरूले क्रान्ति हुन्छ भनेर लागिराखेका छन्। जनता पनि अहिले के भन्न थाल्यो भने अब विकल्प दिनु पर्यो तपाईँहरूले, हामीलाई जनताले त्यही भन्छ।
अब यो व्यवस्थाले हुँदैन भन्ने कुरा बुझिसक्यो। अब तपाईँहरूले विकल्प दिनु पर्यो। के हो विकल्प? तुरन्त चाहिने विकल्प दिनु पर्यो भनेर भनिराखेको छ। अर्को कुरा, त्यो व्यवस्था अब टिक्छ कि टिक्दैन भन्ने कुरा चाहिँ केले पनि बताउँछ भने स्वयं त्यो व्यवस्थामा शासन गर्नेहरूको भनाइले पनि बताउँछ। अहिले जुन नेपालमा जे भइरहेको छ, काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले जो शासन गरिराखेका छन् त्यो प्रति जनताले ठाडो चोर औँला ठडाइसकेका छ। र अब परिवर्तनकामी जनताहरू यदि हामीले ठिक खालको विकल्प दिन सक्यौँ भने, यदि क्रान्तिकारी शक्तिलाई बलियो पार्न सक्यौँ भने फेरि नेपालमा क्रान्ति सम्भव छ। धेरै मान्छेलाई लागेको छ अब क्रान्ति सम्भव छैन, युवाहरू बाहिर गइसके, अब यहाँ क्रान्तिप्रति वितृष्णा भइसक्यो मान्छेहरूको, त्यसकारण क्रान्ति हुँदैन भन्ने होइन। त्यो हुन त भयो, त्यसबाट पाठ सिक्दै अब क्रान्तिलाई अगाडि बढाउने कुरा छ। त्यस हुनाले अहिले जुन यो यथास्थितिवादीहरूले जुन कुराहरू भनिराखेका छन्, जस्तो भन्नुहोस् अहिले चाहिँ काङ्ग्रेस र एमाले भनेर सरकार जो बनाए यो संसदीय परिपाटीको नीति विपरीत छ। किनभने एउटा पार्टीले सत्ता सञ्चालन गर्ने, अर्को पार्टी प्रतिपक्षमा बस्ने न हो त्यसको नियम त। तर दुइटै पार्टी गएर सत्तामा बस्ने त त्यो नियम त होइन। तर त्यो किन गरिराखेका छन् भने हामी यो दुइटै पार्टी मिलेर सरकार नबनाउने हो भने यो चाहिँ व्यवस्था खारेज हुने भयो, अब नचल्ने भयो भन्ने त्यही बहानामा यो व्यवस्थालाई बचाउनको निम्ति भनेर उनीहरू एउटै दुई थरी मिलेर सरकार बनाइराखेका छन् र यो प्रश्न चिन्ह उठिरहेको छ। अर्को कुरा, उनीहरू त्यति हुँदा पनि उनीहरू के भन्न थालेका छन् भने अब चाहिँ यो व्यवस्था पनि यसो गर्दा पनि टिकेन भने अब के हुन्छ? उनीहरूको त अन्तिम विकल्पको रूपमा यसलाई ल्याएका छन्, त्यो विकल्पले काम गरेन भने के हुन्छ? उनीहरूसँग जवाब छैन। त्यसकारण अहिलेको व्यवस्थाको विकल्प अहिले खोजी भइरहेको छ र सत्ताधारीहरू आफूले ल्याएको विकल्पप्रति आफै सन्तुष्ट छैन र त्यसभित्र पनि यथास्थितिवादी मध्ये पनि एउटा पार्टीले भनिराखेको छ अब हामीहरू चाहिँ सत्तामा सरकारमा हुँदाखेरि भ्रष्टाचारको विरुद्ध फाइल खोलेको थियो, अब फेरि फाइल खोल्नको निम्ति मलाई प्रधानमन्त्री दिनु पर्यो भनेर कोही चिच्याइराखेको छ। मलाई प्रधानमन्त्री बनाइदियो भने फाइल खोल्छु, भ्रष्टाचारका फाइल खोल्छु, कति छन् कति रहेछन्। त्यस हुनाले अब म प्रधानमन्त्री कसले दिने, अब जनतासँग त्यो अधिकार छैन उनलाई प्रधानमन्त्री दिएर त्यो फाइल खोलेर पनि के हुने, खुलेका फाइलमा के कारवाही भयो? त्यस हुनाले अहिलेको यो जुन समस्या छ यो बिना क्रान्तिले हल हुनेवाला छैन। र जब चाहिँ सत्ताधारी आफैले चाहिँ यो व्यवस्थामा प्रश्न चिन्ह उठाउँछ त्यतिखेर यो व्यवस्था सिद्धियो भनेर जाने हुन्छ। इतिहासको नियम त्यही हो। त्यसकारण सत्ताधारी वर्ग नै विश्वासमा छैन अहिले। सत्ताधारी वर्गलाई विश्वास छैन अब यो व्यवस्था टिक्छ भनेर उनीहरू नै त्यसबाट हतोत्साह भइसकेको अवस्थामा यो व्यवस्थाको अन्त्य अनिवार्य छ र यो हुन्छ नै। र हाम्रो अहिलेको त्यसकारण भनाइ के हो भने एउटा क्रान्ति हुन नसकेको कारण क्रान्तिकारी शक्ति विभाजित भएर हो। क्रान्तिकारी शक्ति विभाजन भएको हुनाले त्यस आधारमा जनताहरू पनि विभाजित भए र हाम्रो क्रान्तिकारी आन्दोलन कमजोर भयो। त्यसै हुनाले अब पार्टीहरू चाहिँ क्रान्तिकारी पार्टीहरू एकजुट भएर फेरि हाम्रो आत्मगत शक्तिलाई बलियो बनाऊ र फेरि क्रान्तिलाई अगाडि बढाउँ र यो त्यस कामको लागि यो सम्मेलन सफल होस्, फेरि यही शुभकामना व्यक्त गर्दै म आफ्नो संक्षिप्त मन्तव्यलाई यही टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।